एभ्रिवान, यहाँ फर्पिङ आउनु भएको छ भने हजुरहरूलाई एउटा अमलाको उ देखाउँछु है त। हेर्नु त कति धेरै अमलै अमला छ यो पुरै। ठ्याक्कै कहाँनिर भन्दाखेरि यो पुल छ नि, यहीँ हो क्या। पुलबाट उयो रोड भयो नि, यहाँ मेरो बाइक छ, त्यहाँ मम्मी हुनुहुन्छ। यहीँनिर चाहिँ टन्नै अमला छ क्या, रुखभरि अमलै अमला, कति खान्छ अमला भने जस्तो। ल म चाहिँ अब टिप्छु है त माथि गएर।
फर्पिङ जाने बाटो त खत्रै पहिरो गएछ। हामीले पहिला चाहिँ बबाल बबाल भिडियो बनाएको थियो पोहोरतिर, अहिले यस्तो खतम भएछ है पहिरेर। यस्तो फेरि यस्तो मन्दिरै अगाडि यस्तो ध्वस्त बनाएको, यस्तो बाटो त कति बिग्रिया बिग्रिया पुरै। आउने बाटो चाहिँ अहिले अलिक बिग्रिया रहेछ है फर्पिङ यता। हेलो एभ्री वान, आज चाहिँ हामी के भन्दाखेरि उता दक्षिणकाली मन्दिरमा चाहिँ एउटा त्यहाँ भाले चढाउनु पर्ने थियो, अनि त्यही भएर मम्मी र म जानेवाला छौँ। सट्टा उता मम्मी चाहिँ यतातिर हुनुहुन्छ है, त्यहाँ उता फर्केर बसिरहनु भएको, भाले साले लिएर बसिरहनु भएको। अनि सबै के के हुन्छ कस्तो हुन्छ सट्टा हेरिदिउँ है त। ल हामी चाहिँ सट्टा निस्केको, अब खै हाम्रो भाले खै देखाउनु त। ए हाम्रो भाले यतातिर छ,
भाले खोज्न।
भाले यता छ। सट्टा हामी चाहिँ अब घुमघाम गरेर आउँछौँ है त गाइस।
भाले ठुलो सिउनी त।
ओभर स्पिड चेकिङ हुन्छ नि।
बाटै खतम रहेछ है गाइस। फर्पिङ जाने बाटो त खत्रै पहिरो गएछ। हामीले पहिला चाहिँ बबाल बबाल भिडियो बनाएको थियो पोहोरतिर, अहिले यस्तो खतम भएछ है पहिरेर।
पहिरो पनि के आएछ।
बाटो त डेन्जरै पहिरेको है। बाटो त पुरै पहिरे है पुरै। बनाएर है त। हेर्नु यहाँ लाइन ढलेर बत्तीको लाइन त मस्त यहाँ पहिरो। आमा अहिले दसैँ अघि बनाउँदैछ, पुरै पहिरो क्या, पुरै बाटो पुरै। यस्तो राम्रो बाटो थियो यतातिर हाइवे। बस्थ्यो, अहिले त बस्नै छोडेको थियो कि।
पैसा
हजुर होइन, त्यो त हेरेको थिएँ।
नाम पैसा दिनु पर्यो। जानुपर्ने त्यसले भने।
आमा गाई यता त ध्वस्तै भएछ क्या दक्षिणकाली, हेर्नु न ल। यो पुरै बाटोदेखि यो सबै उस्तै क्या, हेर्नु त्यहाँ गाडीलाई त 3-4 चोटि घुमाउनु पर्यो, ब्याक गर्दै हाल्दै गर्नु पर्यो। हामी अलिक ढिलो आएको छौँ आउनु चाहिँ, तर मान्छे धेरै हेर्नु यता यस्तो धेरै बिग्रिएको क्या बाटो है, बवाल बाटो थियो। यतै जानु त हो नि हामी पनि। त्यहाँबाट पैसा उठाउन आउँदै थियो, भिडियो बनाएर देखेर हो क्या रोकिहाल्यो। अथवा त्यो उपमेयर हो के उठ्यो। हेर्नु यहाँनिर हेर्नु गाइस, यस्तो बवाले पहिरो गएको ठाउँमा
गाडी।
यो बाटो हेर्दा नि त भएन, तपाईँले भन्नुपर्छ। पुरै क्या रोड पुरै यस्तो ध्वस्तै भइसकेको रहेछ। अहिले एकचोटि सिनेमेटिक भिडियो हान्छौँ हामी उता डाँडा गएर, अनि पहिला चाहिँ पूजासुजा गरौँ। ऊ त्यहाँ पार्किङ उठाएर हान किन उठाउँदैन त। तलै जाउँ न त, हेर्नु त लाइन।
तलतिर बसेको थियो त लाइन, तल बसेको थियो त लाइन।
तल त अब त्यहाँ गएर कन्ट्याक्ट गरेर आउनुपर्छ। यहाँ हेर्नु गाइस, यस्तो ध्वस्त भएछ बाटो। छ्या मासला जुत्ता भिजेर भिडियो बनाउने चक्करमा जुत्ता पुरै भिजेछ। स्वयंसेवक म्याम एउटा फोटो खिचिदिनु त यहाँबाट। ए
ल भयो, भगवान्लाई बिर्सेन है। उठेर ढोग्ने हो नि त भगवान्लाई वर माग्ने।
अब चाहिँ हामीले ठ्याक्कै पूजा गरी भ्याइसक्यो होइन। अब चाहिँ भाले नि काट्यो, अब ठ्याक्कै घर जानु लाग्यो। अनि हामी पूजासुजा गऱ्यौँ यता। त्यहाँनिरको दुई तिनवटा स्वयंसेवकहरू चाहिँ राम्री राम्री थियो है। हामीले खुवा पनि खायौँ है। ल जाउँ। तिम्रो माया शीतल आउँछ। हामी चाहिँ अब सट्ट फर्किँदैछौँ होइन, तर एकदम रमाइलो भयो। यहाँ फेरि यस्तो मन्दिरै अगाडि यस्तो ध्वस्त बनाए, यस्तो बाटो त कति बिग्रिया बिग्रिया, पुरै आउने बाटो चाहिँ अहिले अलिक बिग्रिया रहेछ है। फर्पिङ यता दक्षिणकाली आउँदा चाहिँ अलिक होसियार भएर आउनु होला। हेर्नु यतातिर पुरै पहिरो। अनि आज अर्को कुरा चाहिँ यहाँ टिकट त्यो बाइक पार्किङको पैसा पनि कसैले नि उठाउँदैन, उठाउन आएन। अब आउँछ आउँदैन, अब त्यो अझै माथितिर थाहा हुन्छ। यहाँ हेर्नु त पुरै पहिरेको गाइस।
बन्दैछ है। तल पनि खोलामा त्यो पुरै बनिरहेको थियो, अनि यहाँ पनि यस्तो बन्दैछ। यहाँनिर ल हेर्नु न, पुरै यो सबै गएछ हेर, यतातिर यो पुरै भत्केर गाडीलाई हाल्ने बाटो पनि बन्दैछ है।
यस्तो अम्बा नि बिग्रियो, कहाँबाट बिग्रियो अम्बा लिएर?
भ्लग बनाएर हो। बिग्रेको होइन, घामले गर्दा भएको।
कहिलेको अम्बा हो भाइ यो?
आजकै हो, बिहानको घामले गर्दा।
कसरी हो अम्बा? कसरी हो?
एक किलो त 80 रुपियाँ।
कुइया बिग्रियो अम्बालाई।
80 रुपियाँ? अलिअलि ल्याउनु त नि 20-40 रुपियाँ।
अलिअलि दियो अरे कि अलिअलि।
10 रुपियाँको ल्याऊ, त्यस्तो कुइया नि होइन, यस्तो
खै ल्याउनु 40-50 रुपियाँ।
बिहानदेखि बनी भएको छैन, तपाईँले गरिदिनु।
खाँदैन, त्यो बिग्रियो होइन,
बोनी भएन, यो त धेरै नै बिग्रिया जस्तो छ।
छैन।
बिग्रियो हो कि जम्मै।
सब बिग्रियो नि यो घामले गर्दा मात्र।
खै ल्याउनु 50 रुपियाँ ल्याउनु।
त्यो खाँदाखेरि कहाँ त्यस्तो खाँदैन भने यस्तो अम्बा नि खान्छ, यस्तो त्यस्तो पुरै बिग्रियो।
रातो अम्बा हो कि?
खै ल्याउ त हेरौँ, एउटा चाखौँ भयो। त्यस्तो कस्तो छ अम्बा। हाम्रो स्कुलमा कति राम्रो राम्रो बेच्नु 30 रुपियाँ किलो, पुरा ठुल्ठुलो अम्बा लिएर आउँछ।
रातो रातो छ त अम्बा त, मिठो खै के कस्तो?
खै खै भित्र के अम्बा हो यो?
हाम्रोतिर त सेतो
भोलिबाट अरूहरू कुन अम्बा है?
खै चाखौँ,
रातो रातो हुने रहेछ धेरै मिठो मिठो।
रातो अम्बा हो।
खै चाखौँ ल्याउँदा। यो के हो त्यस्तो?
ए हाल खै ल्याउन 30-40 रुपियाँको हालिदिनु। कहाँ तिमीहरूको घरकै हो त यो?
उनीहरूको गाउँबाट लिएर।
कहाँ हो गाउँ? फर्पिङ?
2 रुपियाँ ल्याऊ यस्तो नि, यसले खानु खोजिहाल्यो। यो पनि च्यात्तै रहेछ हो, च्यात्ते त के दिनु बिचरा भाइ। 20 रुपियाँको देऊ त 4 5 5 6वटा।
पाँच छवटा त कहाँ हुन्छ?
अलि राम्रो राम्रो देऊ,
राम्रै छ।
20 रुपियाँको दुईवटा?
ठुल्ठुलो देऊ न।
चारवटा, एउटा 5।
ठुलो चाहिँ कस्तो छ?
भाइले त बिजनेस गर्ने रहेछ अहिलेदेखि।
अब यस्तो जा बिग्रिएर कान्छ खान्छ त्यो।
हाल्नु हाल्नु के होइन,
म खान्न, तिमी खाऊ न, म खाँदिनँ।
त्यहाँ राख्नु, अहिले खानुपर्छ उ त्यहाँ पुलमा गएर।
यो पुड्की अलि ठुलो के दियो यो? ऊ त ठुलो एउटा देऊ त कस्तो रहेछ हौ?
तँ कुन पुल जाने? ए ठुलो भन्नाले यो ठुलो
त्यहाँ
त्यो बिग्री खाएको छोरो,
ए एउटा
यो भाइ ठिक रहेछ बरु मान्छे।
बिग्री खायो। लाउ अर्को नि दिया हो। आमा नि लाउ, thank you. किन त्यो कस्तो हो अम्बा?
अलिअलि काँचो काँचो
एक काँचो, अलि यो काँचो।
किन त्यो भाइले दियो त?
होइन होइन, राख राख त्यहाँ।
पैसा भएन भाइ। आमा नि बिचरा
अलिक काँचो काँचो ल्याएर बेच भाइ, यो त अनि बिग्रेपछि कसले किन्छ त?
बिग्रिन्छ अनि मान्छेले खाँदैन हेर्छु, धेरै
मैले भने यसले
अलिक काँचो लिएर आऊ, मान्छेले पनि लान्छ क्या 100-200को।
लान्छ आमा नि। त्यसले त बिक्री हुन्छ, त्यो बाबुले कसले खान्छ? रोइन्छ नि भरे त्यो सानो भाइले दिनु।
खै
सुहाई मात्रै रहेछ यो। यो च्यात्ते च्यात्ते नदेऊ,
कुन चाहिँ त्यहाँनिर
च्यात्ते।
चलिहाल्छ नि त।
चल्छ।
ल जाउँ जाउँ ल, thank you है त भाइहरू। हेलो एभ्री वान, हामी चाहिँ अहिले यो मम्मी र म चाहिँ अब यो फर्पिङको पुल जुन भाइरल पुलतिर आइरहेको, अनि यहाँ चाहिँ एकदम रमाइलो चाहिँ यता चटपटे सटपटे बन्दैछ। अब सट्टा एकछिन यता घुमेर अनि घर फर्किन्छौँ है त। ल एभ्री वान, यहाँ फर्पिङ आउनु भएको छ भने हजुरहरूलाई एउटा अमलाको ऊ देखाउँछु है त। यहाँ हेर्नु त कति धेरै अमलै अमला छ यो पुरै। ठ्याक्कै कहाँनिर भन्दाखेरि यो पुल छ नि, यहीँ हो क्या, पुलबाट उयो रोड भयो नि, यहाँ मेरो बाइक छ, त्यहाँ मम्मी हुनुहुन्छ। यहीँनिर चाहिँ टन्नै अमला छ क्या, रुखभरि अमलै अमला, कति खान्छ अमला भने जस्तो। ल म चाहिँ अब टिप्छु है त माथि गएर। हेलो एभ्री वान, हेर्नु मैले चाहिँ एकदम अल्छी लगाएर यो पुरै बोटै उठाएर ल्याएको चोरेर, मान्छे चाहिँ आएन, यति उठाएर ल्याउँ उतानिर हो मिठो छ।
अहिले बेल भएर ल्याउ टिपु। कति मिठो आहा।
यति छ है। उता 4-5 बजी मान्छे कहाँ अनि कता गाउँ गाउँदेखि आउँछ कोही कोही, अनि ढिलो राति आइपुग्छ।
बिस्तारै जानुपर्छ,
बिहान यहाँ पुरै लडिरहेको थियो, अहिले त सबै बनाइरहेको रहेछ है गाइस, तार सार बनाइरहेको रहेछ।
हराइहाल्छ नि।
यहाँ हेर्नु त, यहाँ पहिरेको
कति पनि छैन होला खाएन।
हेर यो पुरै ढले खायो, फर्पिङको सफापै भयो।
है बेला बेला त यता आउँछ यता
त्यो भरे माथिबाट ढुङ्गा आउला भन्ने डर। गियर भाँच्यो क्या।
गर्यो हो
उकालोमा चढ्दैन भने ओह्रालोमा मात्रै कुद्छ।
छैन।
हो यस्तोमा चाहिँ सरर मजाले कुदायो भने कुद्छ, बिस्तारै रोकेपछि अनि कुद्दैन। बनाउनु पर्यो।